क्या भएको?
रन्डीलाई मारिदिन्छ। मुना कर मेरो बुढा हो कि होइन?
हो, त्यही भएर गल्ती गर्नु छैन बाबा, यहाँ आउनु।
ला तेरो बाबा।
ठ्याक्क टिकटक हेर्दै जाँदै थिएँ, एउटा भिडियो आइपुग्यो।
कसरी मेरो बुढा हो?
तपाईँ उहाँले होइन अरे।
मेरै बसेको, मेरै अँगालोमा काजी मेरै बुढा हो।
त्यही त भन्या, काजी तिम्रै बुढा हो कि तिम्रै बुढा हो? अनि होइन ए पत्रकार, के गरे अहिले त्यहाँ धेरै काजी कसको बुढा नभन, यहाँ कसको भन्दाखेरि उता काजीले फेरि तिम्रै बुढी उडाइदेला। अनि आफ्नै बुढीलाई सोध्दै बस्छ काजी कसको बुढा हो भनेर।
चार पाँचवटा भइसक्यो बिहे गरेको।
तपाईँले नि
मेरो आइफोन फुटेन, किन फुटेन मेरो आइफोन भनेको चाहिँ नि यो यस्तो यस्तो काण्ड।
यो मान्छे आबो न चाबो टुङ्गो न बिटुङ्गोमा के हाँसिराखेको भनेर भन्नुहुन्छ होला हजुरहरू। यो भिडियो पुरा हेर्नुहोस्, एकदम इन्ट्रेस्टिङ छ है त। आज सामाजिक सञ्जालमा यसो हेर्दै गएको सासू बुहारीको एउटै ब्वाईफ्रेन्ड भनेर चाहिँ हेडलाइन रहेछ। के रहेछ त भनेर चाहिँ भित्र गएर हेरेको, बाफ्रे बाफ्रे बाफ्रे, चर्ती कला जे जे हुन्छ नेपालमै हुन्छ, कस्तो कस्तो चर्ती कला हुन्छ नेपालमै हुन्छ। म तीन छक परे, कसरी सम्भव हुन्छ यस्तो? सासूको पनि त्यही एउटा केटा, बुहारीको पनि त्यही केटा, यो त असम्भव हो भनेर चाहिँ सोचिरहेको थिएँ, तर वास्तवमै हो रहेछ क्या। पत्रकारले अठ्याइरहेको रहेछ सासू बुहारी दुवैजनालाई चाहिँ एउटा छेउ एउटा कुना र अर्को कुनामा राखेर, अनि सासूलाई चाहिँ अत्याएको बेलामा चाहिँ सासूले चाहिँ कल गर्दो रहेछ उता त्यो बोयफ्रेन्डलाई। अनि त्यो बोयफ्रेन्डको पालि चाहिँ के भन्दो रहेछ भने, ए मुटु, म तिम्रै लागि हो, तिमी मेरै लागि जन्मेको हो, यो संसारमा तिमी र मलाई छुट्याउने कोही पनि छैन भनेर भन्दो रहेछ त्यो केटाले चाहिँ सासूलाई। अनि पत्रकारको पालि यो त सासूलाई त यसो भन्दैछ त त्यो फल्ना केटाले त, नाम चाहिँ काजी रहेछ तर मान्छे चाहिँ पाजी नै रहेछ नि त, यसो भन्दैछ त भनेर भनेर चाहिँ ठक्कै त पत्रकारले चाहिँ फेरि बुहारीलाई सुनाउँदो रहेछ। अनि बुहारीको पालि नै हतार न हतार फोन ल्याएर चाहिँ के गर्दो रहेछ, कल लगाइहाल्दो रहेछ। कल लगाएर चाहिँ हजुर कसको अरे भनेर प्रश्न गर्दो रहेछ। उताबाट केटा के भन्दो रहेछ थाहा छ? तपाईँलाई यस्तो वाहियात कुरा कसले सुनायो? तपाईँलाई मेरो विश्वास छैन? हजुरको लागि नै भनेर मैले जन्म लिएको यो धरतीमा, र मेरो लागि नै जन्मेको हो हजुर पनि भनेर बुरुक्कै पारेर विश्वास दिलाउँदो रहेछ। अनि यता सासूलाई पनि खेलाएको छ, उता बुहारीलाई पनि खेलाएको छ। त्यति मात्र होइन, त्यो पाजी कि काजीको घरमा आफ्नै बुढी पनि रहेछ क्या। ए गाँठे नि, मान्छेको दिन फर्क्यो भने त्यसरी दिन फर्किन्छ है। सासू पनि सासूसँग पनि रमाइलो गर्न पाएकै छ, बुहारीसँग नि रमाइलो गर्न पाएकै छ, नपाएको बेलामा घरमा बुढी छँदैछ, के को ट्याक ट्याक भने जस्तै कि दुई हातमा लड्डु भन्थ्यो, उसको हातमा तिनवटा हात तिनवटा लड्डु रहेछ, दुईवटा हातमा तिनवटा लड्डु परेछ त्यसको चाहिँ। भिडियोमा देखा परेको छैन अहिलेसम्म, फोनमा चाहिँ यसो सम्पर्क चाहिँ हाई हेलो चाहिँ भइरहेको रहेछ, गफ गरिरहेको छ। सासूको पनि त्यही केटा अरे ब्वाईफ्रेन्ड, बुहारीको पनि त्यही अरे। हेर बिचरा घर बिग्रेको, एउटै परिवारको दुईटा घर बिग्रेको हेर्नु त, तिनवटा घरै भन्नु त। यता बाउ आमा अर्कोलाई मन पराएर बाउको हालत, यता बुहारीको पनि त्यही केटालाई मन पराएर छोराको हालत। बिजोक। कति हाँस्नु कति हाँस्नु।
यो सासू बुहारीको एकदम भइरहेछ नि एउटा काण्ड, सासूको र बुहारीको ब्वाईफ्रेन्ड चाहिँ एउटै। अब हेर्नु है, यो हाम्रो नेपाल नि स्वर्ग जस्तो देश हाम्रो नेपाललाई चाहिँ नरकै बनाइसक्यो क्या नरपिचासहरूले। होइन, समाचार हेर्दा पनि आफैलाई लाज लाग्छ हौ, के आयो जुग जमाना पनि, कस्तो आयो जमाना पनि। अहिले यस्तो छ, अबका 10-15 वर्ष पछाडिको दिन कस्तो आउँछ होला होइन। के के सुन्नुपर्छ समाचार पनि, मलाई त हाँस पनि उठ्छ, लाज पनि लाग्छ हौ समाचार हेर्दा पनि। सासू र बुहारीको सानो छैन घमासान युद्ध हो। सबैजनाको हातमा मोबाइल छ, नेट नभएको काहीँ छैन, प्रायः सबैले हेर्दै हुनुहुन्छ होला होइन। हेर्नु भएको छैन भने पनि नि कुरा चाहिँ के रहेछ भने, मैले चाहिँ एउटा भिडियो हेरेपछि फेरि त्यही मात्रै आएको आई आएको आई गर्छ होइन।
त्यो सोध्ने युट्युबे छ नि फेरि उस्तै खालको क्या त्यो पत्रकार। म त त्यो सोधेको सुनेर र त्यो सासूको के अरे उसको भनाइ सुनेर होइन, अनि एन्सर सुनेर अनि बुहारीको एन्सर सुनेर म त एक्लै नै हाँस उठेर मर्न आँटिसकेँ हो। के हो भन, के चाहिँ भएको हुन चाहिँ कि हेर्नु भएको छैन भने नि एकपल्ट सबैजनाले हेर्नु होइन। अब सासूले चाहिँ ससुरा छोडेको निकै वर्ष भएको रहेछ अरे, अनि सासू बुहारी अब को को बस्छन् थाहा छैन त्यो सबै कुरा डिटेल चाहिँ भरे अहिले बुझ्दै जाँदा चाहिँ सासू र बुहारीको अहिले भएको नयाँ ब्वाईफ्रेन्ड चाहिँ एउटै परेछ।
एउटै मान्छेले सासूसँग पनि लभ गरेको रहेछ, बुहारीसँग पनि लभ गरेको रहेछ।
छोड्दिनँ भन्छ उसले, तपाईँको सासूले काजी, तपाईँ पनि नछोड्ने।
यहाँ फोन चाहिँ माग्नु न, म फोन गर्छु।
फोन दिनु।
त हेर है त्यहाँ चाहिँ सासू बुहारीको हानाहान, यो मेरो बुढा हो, यो मेरो बुढा हो भनेर हानाहान थियो सासू बुहारीको। त्यतिकैमा सासू चाहिँले फोन गरेर चाहिँ नि,
तपाईँ मेरो बुढा हो कि होइन भन्नु न। कति 2 दिन मात्रै बस्नुभयो अरे मसँग तपाईँ हो?
कसले भनेको? ल राखेको।
उसैले भनेको।
तिमी मलाई माया गर्छौ कि गर्दैन, म तिम्रो बुढी हो कि होइन भनेर पत्रकारकै अगाडि सोधे। फोन गरेर सोद्धाखेरि, हे ल्याङ ल्याङ नगर न यार, तिमी यो त अब धेरै भइसकिसक्यो, यहाँ त मेरो घरको बुढीले थाहा पाउला जस्तो भइसक्यो उसको अर्को बुढी पनि रहेछ, नाम चाहिँ त्यो मान्छेको काजी रहेछ। सम्पत्ति छ कि छैन, बुढीको चाहिँ धनी रहेछ मान्छे यार, काजी नै रहेछ मान्छे। अनि मैले त्यस पछाडि यस्तो हाँस उठ्यो होइन, सासू बुहारी आफ्नै सासू बुहारी लापा खेल्न खान् त्यहाँ मेरो बुढो भनेर। उसले चाहिँ नि घरकै बुढीले थाहा पाउँछ अब तिमीहरूको नाटक बेसी भइसक्यो। काण्ड चाहिँ के भएको रहेछ भने सासू विदेशमा हुँदाखेरि चाहिँ नि सासूले चाहिँ नि सबै पैसा चाहिँ उसलाई पठाउँदै रहेछन् होइन, उनीहरूको भनाइअनुसार है, मैले भने होइन। र बुहारीको भनाइअनुसार चाहिँ उसँग मसँग धेरैसँग धेरै महिना धेरै समयदेखि रिलेसनमा बसेको छ। सासूले चाहिँ नि सासूसँग 1-2 घन्टा बोल्यो भन्दैमा उसको बुढा हुन्छ, ऊ त अरूसँग पनि बोल्छ भन्छ फेरि। अब यो तिमीहरूकोमा भिडियो आइसकेको छ कि छैन थाहा छैन, मेरोमा चाहिँ वाक्क भएमा है। अब म यस्तो उस्तै पऱ्यो भने म आफै खोज्न जान्छु त्यो काजी चाहिँ को हो भनेर। कबड्डी कबड्डीमा मुइया नपाएको सुरुमा चाहिँ नि सबलाई सैया बनाउँदै हिँड्दिने अरे। हजुर त्यो भिडियो एकचोटि हेर यार, एउटै मान्छे।
सासु आमा र बुहारीको बोयफ्रेन्ड एउटै परेछ। हेर त कति साह्रो विकसित भइसकेछ, मलाई थाहा पत्तै छैन। होइन, मलाई मात्रै अचम्म लाग्यो हो कि हजुरहरूलाई पनि अचम्म लाग्यो कि म चाहिँ के नर्मल हो कि के हो, म अचम्म पर्छु। ए के कति साह्रो हो। राम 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 राम। सासु र बुहारीको बोयफ्रेन्ड, त्यही पनि एउटै जगट्टा छोरा छोर्छ दुईजनाको, तेरो होइन मेरो, मेरो होइन तेरो, तेरो होइन भन्दै झगडा गरेर।
धेर नबोली, बुहारी लगेर जा, धेर नबोली, यता बोल। यहाँ धेर बोली भेट्छ तँले।
फेरि हातपात गऱ्यो भने फेरि मै दिन्छु नि फेरि दनक, फेरि तिमी पहिला पनि हिर्काउँदै थियो अरे तिमीले।
यो काण्ड देख्दाखेरि त मलाई हाँसो लाग्यो होइन। सासु र बुहारीको एउटै बोयफ्रेन्ड, त्यस बोयफ्रेन्डको नाम रहेछ काजी। काजी त पहिला त एकदम म काजी हो काजी भनी छाती पिट्दै, अहिले त सासु बुहारीलाई नै बिताएछ। त्यसपछि यो सासूको अनुहार हेर्दाखेरि कस्तो रहेछ भने एउटा न्याउरा मुसो हुन्छ नि वनमा, रातो रातो खालको ठुलो हुन्छ, त्यस्तै अनुहार परेकी सासु रहेछ। यो सासूलाई चाहिँ उसले किन मन पराएर रहेछ भने यो सासूले 9-10 लाख रुपियाँ खर्च गरेको रहेछ क्या त्यसलाई, त्यही भएर मन पराएर रहेछ। अनि यो बुहारी चाहिँ भर्खरको उमेरको, अब यसको फेरि यो सासूको छोरा चाहिँ सासु बोयफ्रेन्ड बनाएर हिँडेपछि त छोरा कस्तो होला, छोराले पिट्यापिटी गर्दो रहेछ दारू खाएर, आज पनि दारू खाएर लल्लो परिरहेछ। अनि त्यो पिटेपछि बुहारी अलिअलि अनुहार पनि ठिक्क ठिक्कै गोरी गोरी रहेछ। अनि काजीले फेरि सासू त्यस्तो ढुँडी परेको सासूलाई त नछोड्ने के अरे बोयफ्रेन्डले बुहारीलाई छोड्छ त, बुहारीलाई पनि पट्याएछ क्या साथीहरू। यो हेर्दाखेरि यस्ता यस्ता काण्डहरू नेपालमा आउन थाले। अनि अहिले अब बालेन सरकारले यसलाई चाहिँ नियन्त्रण गर्नु पर्यो है। यस्तो काण्ड फेरि बालेन सरकारको पालामा भएको थियो भन्छन् भोलि फेरि काङ्ग्रेस एमाले झोलियाहरूले गरे क्या।
अन्त काजी को हो त, काजी कस्तो छ त, सासू बुहारीकै एउटै बोयफ्रेन्ड भनेर चाहिँ मान्छेहरूलाई चाहिँ हेर्नलाई चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ क्या काजीलाई क्या। काजीलाई कहिले चाहिँ के अरे मिडियामा ल्याउने भनेर चाहिँ एकदमै हेर्नलाई आतुर हुनुहुन्छ हो। अन्त सलमान खानलाई पनि नेपाल झिकाएर अनि काजीलाई पनि झिकाएर काजी हेर्ने कि सलमान खान भन्यो भने त काजी हेर्ने भन्छ होला क्या मान्छेले, त्यति धेरै चाहिँ काजीलाई हेर्न खोजिरहेको छ। तर कतिले चाहिँ काजी आइसक्यो भनेको छ, तर आएको रहेन रहेछ है, हिरोको इन्ट्री भएर रहेन रहेछ है, हिरोनीहरूको मात्रै हो। अब हिरो आउनै बाँकी छ, अब खतरा अझ मेन हिरोनी त अब निस्किनै बाँकी छ। आमामा यस्तो यो त खतरा फिल्म बन्छ होला यार। फिल्म